भेटेको बेलामा भेटघाट गरिहालौँ भनेर भेटघाट कार्यक्रम राख्नु भएको रहेछ। म आयोजक सबै कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु र बडो उत्साहको साथ यो कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। कमरेडहरू, बागमती प्रदेशको प्रशिक्षण भेला पनि र आज सम्पन्न कर्णाली प्रदेशको प्रशिक्षण भेला पनि बडो उत्साहको साथ अनुशासित रूपमा सम्पन्न भए। बागमतीमा पनि र आज कर्णालीमा पनि ठुलो सङ्ख्यामा विभिन्न पार्टी परित्याग गरेर अझ कतिपय त जनप्रतिनिधिहरू जिल्ला स्तरका पनि हाम्रो पार्टीमा सयौंको सङ्ख्यामा प्रवेश गर्ने कार्यक्रम भए र आज अहिले यहाँ पनि थुप्रै युवाहरू पार्टी प्रवेश गर्नु, हजारौंको सङ्ख्यामा बुद्धिजीवीहरू, मजदुरहरू, किसानहरू विभिन्न पार्टी परित्याग गर्ने र माओवादी केन्द्रमा प्रवेश गर्ने साँच्चै एउटा नयाँ लहर नै चलेको छ। नयाँ लहर चलेको छ र जनतालाई के लागेको छ भने विभिन्न घटनाक्रमहरूबाट गुज्रिँदै जाँदा अन्तत जनताको पहिचान, अधिकार, मुक्तिको निम्ति निरन्तर लड्ने पार्टी भनेको माओवादी मात्रै रहेछ। मधेसलाई धोका दिने कथित मधेसवादीहरूप्रति उनीहरूलाई वितृष्णा भएको र फेरि माओवादी केन्द्रतिर फर्कने लहर चलेको छ। यसबाट देशका केही पार्टीहरू बडो विक्षिप्त भएका छन्। माओवादी पार्टीको 8औं राष्ट्रिय महाधिवेशन पनि भव्य रूपले सम्पन्न भयो, सफल भयो। विचार राजनीति केन्द्रित भएर बहस भयो, सर्वसम्मत रूपले दस्तावेज पारित भयो, सर्वसम्मत रूपले केन्द्रीय समिति बन्यो र देशैभरि एउटा आकर्षण बढ्न थालेको देखेपछि केही पार्टी र तिनका मान्छेहरूलाई सहिसक्नु भएको छैन। तपाईहरूलाई आजको मात्रै ताजा घटना भर्खरै मलाई यहाँ हाम्रो बारे कर्णाली या जहाँ त्यहाँ प्रशिक्षण सिटी हलमा भएको थियो त्यो ठाउँमा प्रचण्डमाथि ढुङ्गा प्रहार भयो, प्रचण्डको चस्मा फुट्यो, त्यहाँ असफल भयो भनेर प्रचार गरेका रहेछन्। अब हामी त्यहाँ सहभागी भएर आउनेहरूको लागि त यो हाँसो उठ्दो कुरो भयो। त्यति अनुशासित, त्यति भव्य रूपमा सफल भएको छ चाहिँ प्रशिक्षण। मेरो चस्मा यही लाएर आएको, यो चस्मा जस्ताको तस्तै छ। तर बुझ्दा के देखियो भने एमाले भन्ने गुटका मान्छेहरू विक्षिप्त भएका छन् र उनीहरूले यो प्रचार गरेको, झुटो प्रचार गरेर पनि बाहिर केही भ्रम दिन सकिन्छ कि भनेर कोसिस गरेको देखियो। त्यसकारण म सबभन्दा पहिला त कमरेडहरू, प्रतिक्रियावादी र अवसरवादीहरू जहिले पनि माओवादी आन्दोलन, माओवादी केन्द्र र यसको नेतृत्वका प्रति निकै ठुलो चाहिँ तपाईँको उनीहरूको लागि चुनौती भएको छ। त्यसकारण झुटो प्रचार गर्नु, बेइमानी गर्नु, षड्यन्त्र गर्नु उनीहरूको दिनचर्या बनेको छ। म बाँके जिल्लाका र यस क्षेत्रका तपाईँ सम्पूर्ण कमरेडहरूलाई पनि सतर्कतापूर्वक, सावधानीपूर्वक हाम्रो महाअभियानलाई अगाडि बढाउन विशेष रूपले अपिल गर्न चाहन्छु। मैले अहिले तपाईँहरूलाई लामो व्याख्या गर्न त सम्भव छैन, किनकि यो हाम्रो घोषित र योजनाबद्ध ढङ्गले बनाइएको कार्यक्रम त होइन। आउँदा आउँदै बाटोमा पर्यो, भेटघाट भयो, खुसी साटासाट गर्ने कुरा पनि हो। र म दुई तिनवटा कुरामा तपाईँहरूलाई ध्यान आकर्षण धेरै महाधिवेशन भए, एमालेको महाधिवेशन भयो, काङ्ग्रेसको महाधिवेशन भयो, राप्रपाको महाधिवेशन भयो र अरू कतिपय साना पार्टीहरूको पनि महाधिवेशन भए। सबै अरू महाधिवेशन र माओवादी महाधिवेशनमा के फरक रह्यो, तपाईहरूले कतिको विचार गर्नुभएको छ? अरू कसैले आजको अन्तर्राष्ट्रिय परिस्थिति, आजको राष्ट्रिय परिस्थिति, अब नेपाली समाजलाई कसरी अगाडि बढाउने, हाम्रो संविधानले भने अनुसार समाजवाद उन्मुख राज्य निर्माणतिर कसरी जाने, नेपालको समाजवादको बाटो कस्तो हुन्छ भन्ने बारेमा कुनै पार्टीले कुनै दस्तावेज प्रस्तुत गरेनन्, कुनै राजनीतिक छलफल गरेनन्, वैचारिक छलफल गरेनन्। उनीहरू खालि मेला प्रदर्शन गरे जस्तो गरिकन पञ्च र्याली टाइपका र्याली गर्ने।
अनि चुनाव गर्ने र सक्ने गरे। तर हाम्रो महाधिवेशन तीभन्दा बिल्कुल फरक। हामीले आजको विश्व, आजको यो क्षेत्र, आजको देशको राजनीतिक परिस्थिति, विश्वको आर्थिक परिस्थिति, वित्तीय एकाधिकार पुँजीवादले कसरी विश्वलाई शोषण र उत्पीडनको प्रक्रियामा लगेको छ भन्ने कुरा, धनी र गरिबको बीचको खाडल किन झन ठुलो भएको छ भन्ने कुरादेखि लिएर एकाधिकार पुँजीवादका विरुद्ध लड्नको लागि श्रमिकहरूले र आम जनताले विश्वभरिकाले कुन बाटो अवलम्बन गर्नुपर्छ भन्ने कुरादेखि अहिले विश्वमा जलवायु परिवर्तनका कारण के समस्या परेको छ मानव जातिमाथि विश्वभरि नै र हाम्रो दक्षिण एसियामा र नेपालमा जलवायु परिवर्तनको असर के छ, हाम्रो प्राकृतिक साधन स्रोतमाथि कसरी वित्तीय एकाधिकार पुँजीवादले आफ्नो नियन्त्रण कायम गर्दै जनतालाई शोषण पारित गरेका छौँ। छिटै तपाईहरुको हातमा आउँदैछ। तपाईहरु सबैले पनि गम्भीर रूपले अध्ययन गर्नुहोला। अरूका महाधिवेशन खालि एउटा प्रक्रिया पुरा गर्ने औपचारिकता जस्तो मात्रै भयो भने हाम्रो महाधिवेशन विचार केन्द्रित, राजनीतिक केन्द्रित, उद्देश्यमूलक र आजको विश्वलाई राम्रोसँग नियाल्ने र नेपाली समाजवादी क्रान्तिको बाटो के हुनेछ, किनकि हामीले जनवादी क्रान्ति आधारभूत रूपले पुरा गरेका छौँ, कसरी लैजाने राष्ट्रिय स्तरबाट र अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले कसरी नेतृत्व लिने भन्ने विषयमा गरिएको छ। त्यसकारण हाम्रो आठौँ राष्ट्रिय महाधिवेशन एउटा दूरगामी महत्त्व राख्ने ऐतिहासिक महाधिवेशन बन्न गएको छ। तपाईहरुले उद्घाटन समारोहमा जसरी देशका सबै राजनीतिक दल आएर हाम्रो महाधिवेशनलाई शुभकामना दिने क्रममा जे जस्ता विचारहरू व्यक्त गरे, त्यसले हाम्रो आठौँ राष्ट्रिय महाधिवेशन माओवादी केन्द्रको मात्रै होइन, नेपाल राष्ट्रकै महाधिवेशन जस्तो बन्न गयो। यसमा तपाईँ हामी सबैले गर्व गर्नुपर्दछ र म तपाईहरू सबैलाई पनि के अनुरोध गर्न चाहन्छु भने हामीले धेरै ठुलो छलफल, अध्ययन, चिन्तन, मनन पछि तयार पारेको र निर्णय गरिएको त्यो दस्तावेजको गहन अध्ययन गर्नुहोला। विचार राजनीतिलाई, चेतनालाई हामी सबैले नयाँ ठाउँमा विकास गर्न मेहनत गर्नुपर्दछ। त्यसको निम्ति पनि म अपिल गर्दछु। यो पहिलो कुरा। दोस्रो कुरा, तपाईहरू सबैलाई पनि पक्कै चाहिँ तरङ्ग पैदा भयो होला। यो एमसीसी चाहिँ सदनबाट व्याख्यात्मक घोषणासहित अनुमोदन भएको कुराको बारेमा पक्कै तपाईहरूलाई पनि तरङ्ग होला, के होला, के भएको होला, के होइन होला भन्ने परेको होला। म तपाईहरूलाई के भन्न चाहन्छु भने नेपाललाई एमसीसीकै नाममा फेरि एकचोटि प्रतिगमनतिर लैजाने, फेरि एकचोटि प्रतिक्रान्तितिर लैजाने, फेरि संविधानलाई दुर्घटनामा पार्ने, फेरि गणतन्त्रलाई र धर्मनिरपेक्षतालाई दुर्घटनामा पार्ने निकै ठुलो कसरत नेपालमा भएको थियो। तपाईहरूले गहिरिएर विचार गर्नुभयो भने एमसीसी परियोजनालाई बहाना बनाएर सम्पूर्ण चिज उल्ट्याउने निकै ठुलो कसरत थियो। हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदादेखि नै एमसीसीका केही प्रावधानहरू राष्ट्रहित विपरीत छन्, यिनलाई परिमार्जन गरिनुपर्दछ, संशोधन गरिनुपर्दछ। हामीले यो परियोजनालाई रिजेक्ट गर्ने कुरा, बहिष्कार गर्ने कुरा त गरेका थिएनौँ। हिजो नेकपा हुँदाखेरि पनि कार्यदलले परिमार्जन र संशोधन सहित पारित गर्ने भनेको थियो र हामीले माओवादी केन्द्रको तर्फबाट पनि यथास्थितिमा महाधिवेशनले यथास्थितिमा परिमार्जन नभई र संशोधन नभई पारित गर्न हुँदैन भन्ने महाधिवेशनको लाइन पनि थियो। त्यही लाइन अनुसार हामीले गठबन्धनभित्र पनि छलफल गर्दै ल्यायौँ। मैले अहिले लामो व्याख्या गर्न त सम्भव छैन। अनि सडकमा पनि त्यो आवाजलाई हामीले मुखरित गर्यौँ। सायद तपाईहरूले पनि सडकमा पनि जानुभयो होला। काठमाडौँमा त दिनदिनै जस्तै आन्दोलित पनि भयो। सरकारभित्र पनि हामीले बहस गर्यौँ, सङ्घर्ष गर्यौँ। त्यो सबै सडकबाट गरिएको आन्दोलन, सदनभित्रका बहस सङ्घर्षहरू र सरकारभित्रै पनि भएका छलफल सबैको प्रक्रियाबाट हामीले कुनै न कुनै रूपमा यसलाई परिमार्जन गर्ने, हाम्रो अर्थमा संशोधन पनि हो।
त्यो ठाउँमा ल्याइ पुर्याउन सफल भएका छौँ। यो बहानामा गठबन्धन टुटाउने, यही बहानामा संविधानलाई डिरेल गर्ने, फेरि भत्काउने, प्रतिगमनतिर लैजाने, यही बहानामा हाम्रा सबै प्रदेश सरकारहरू उल्ट्याउने, यही बहानामा सभामुखलाई माथि कारवाही गर्ने जो डिजाइन केही पार्टी र नेताहरूले चलाउन थालेका थिए, हामीले व्याख्यात्मक घोषणासहित, किनकि अन्तर्राष्ट्रिय कानुनका विज्ञहरू देशभित्र र देश बाहिरकासँग पनि म आफैले पनि गम्भीर सहकार्य अन्तर्क्रिया गरेपछि यो एमसीसी परियोजनालाई हाम्रो तर्फबाट परिमार्जन गर्ने, संशोधन गर्ने र नेपालको राष्ट्रिय हित अनुकूल बनाउने वैधानिक बाटो भनेको यो इन्टरप्रिटेटिभ डिक्लेरेसन भन्छ, व्याख्यात्मक घोषणा हो। र यो घोषणालाई भियना अभिसन्धि भन्ने गरिन्छ। सन् दुई पक्षीय र बहुपक्षीय सन्धि सम्बन्धी एउटा कन्भेन्सन, एउटा महासन्धि त्यति बेला गरिएको छ। त्यो भियना अभिसन्धि भनेर भनिन्छ त्यसलाई। त्यसको पनि अध्ययन गर्दा यो बाटोबाट जाँदा र त्यो 12 बुँदे जो व्याख्यात्मक घोषणा छ त्यसलाई सम्झौताकै अङ्ग हुने गरी नेपालको सार्वभौम प्रतिनिधि सभा या सदनबाट पारित गर्दा या त अर्को पक्षले त्यसलाई त्यसैको अङ्गको रूपमा मान्दछ, त्यसो भएपछि यसले वैधानिकता प्राप्त गर्दछ र परिमार्जन र संशोधनकै तहको हैसियत यसको हुन्छ। म अहिले तपाईहरुलाई ढुक्क रहन म अपिल गर्न चाहन्छु र दृढताको साथ जनतामा गएर हाम्रो पार्टीले एकचोटि फेरि देशमाथि आइपरेको सङ्कट र दुर्घटनालाई सफलतापूर्वक टारेको छ र देश र संविधान, लोकतन्त्र र समावेशी समानुपातिकतालाई बचाएको छ भनेर तपाईहरुले छाती खोलेर भन्न सक्नुहुन्छ। त्यहाँ कहीँ दुविधामा पर्न आवश्यक छैन। तपाईहरुले दृढताको साथ भन्न सक्नुहुन्छ। विभाजित हुन खोजेको समाजलाई माओवादी केन्द्रकै विशेष पहलमा समाज फेरि एकताबद्ध भएको छ। यो 12 बुँदे घोषणा मार्फत अब झन्डै झन्डै राष्ट्रिय सहमति सदनभित्र भएका त एक दुईटा पार्टी, एक एकजना सांसद भएका पार्टी बाहेक सबैको सहमति त्यहाँ बनिएको छ। समाज पनि एकताबद्ध भएको छ। कमरेडहरू, हो, हाम्रो पार्टीको हातमा अहिले सरकारको नेतृत्व त छैन, तर नेपालको राजनीति, नेपालका राजनीतिक एजेन्डाहरू सबै माओवादी केन्द्रकै वरिपरि छन्। तपाईहरुले देखिराख्नु भएको छ। देश जति बेला अप्ठ्यारो स्थितिमा हुन्छ त्यति बेला माओवादी अगाडि आउँछ र सङ्कट मोचन गर्ने कोही छ भने त्यो माओवादी नै हो भन्ने कुरा पटक पटक स्थापित भएको छ। तपाईहरुलाई थाहा छ, संविधान बन्ला कि नबन्ला, दोस्रो संविधान सभामा पनि के होला भन्ने एउटा सन्तास नेपाली जनताको मनमा थियो। कुनै राजनीतिक दलहरूले अगाडि बढेर संविधान जसरी पनि बनाउने भन्ने पहल लिने स्थिति थिएन। साँच्चै देश ठुलो दुर्घटनामा पो जाने हो कि, फेरि एउटा अँध्यारो सुरुङभित्र पो देश छिर्ने हो कि भन्ने चिन्ता सर्वत्र थियो। त्यो बेलामा हामी माओवादीहरूले नै अरू चिजमा लोभ नगरिकन अलि ठुलो छाती र ठुलो मन गरेर मैले केपी ओलीलाई तिमी बरु प्रधानमन्त्री हौला, सुशील कोइराला राष्ट्रपति हौला, संविधान चाहिँ बनाइ छाडौँ भनेपछि मात्रै संविधान बनेको हो। तपाईहरुले यो कुरा दृढताको साथ जनतामा भने हुन्छ। संविधान बनिसकेपछि चुनाव होला कि नहोला भन्ने अर्को सन्तास खडा भयो। चुनावै नहुने हो कि, किनकि तराई मधेसमा आन्दोलन थियो, तपाईहरुको यहीँ बाँकेमा पनि चाहिँ आन्दोलनको एउटा स्थिति थियो, मधेसी जनतामा एउटा असन्तुष्टि थियो, के होला के होला भन्ने थियो। त्यस्तो बेलामा एकचोटि फेरि सरकारको नेतृत्व गर्ने जिम्मेवारी हाम्रो काँधमा आयो। म दोस्रो पटक प्रधानमन्त्री भएँ र मैले लगातार मधेसी जनता र मधेसमा आन्दोलन गरिरहेका पार्टीहरूसँग लगातार वार्ता गरेर उनीहरूलाई पनि चुनावमा ल्याउने वातावरण बनाएँ र पहिलोचोटि स्थानीय तहको निर्वाचन प्रक्रिया शान्तिपूर्ण रूपले सिँगै देशको सहभागितामा अगाडि बढ्यो र त्यसकारण त्यति बेलाको दोस्रो सङ्कटमा देश जाने हो कि भनेको बेलामा पनि हामीले त्यो सङ्कटबाट देशलाई मुक्त गर्यौं र निर्वाचन प्रक्रिया सम्पन्न गर्यौं। उपस्थित सबै साथीहरू, हामीले प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध, असंवैधानिक र अलोकतान्त्रिक सरकारको चाहिँ क्रियाकलापका विरुद्ध सडकमै निक्लेर जनतालाई अपिल गरेर हामीले आन्दोलन गर्यौं। मैले त त्यति बेला भनेको थिएँ, यो अर्को जनयुद्ध हो। पहिला हामी जनयुद्ध हतियार लिएर लडेका थियौँ, यो पटक हतियार त लिएको छैन, मुठी लिएर निक्लेका छौँ सडकमा। तर जरुरी पर्छ भने हामी जेल नेल यातना जे सहन पनि तयार, तर यो प्रतिगमनकारी र प्रतिक्रान्ति परिवर्तन विरोधी हरकतलाई अगाडि बढ्न दिइने छैन भन्यौँ। हामीले देशव्यापी अभियान पनि चलायौँ। काठमाडौँमा पटक पटक लाखौँ जनता केन्द्रित गरियो र हामी फेरि त्यो प्रतिगमनलाई परास्त गरेर देशलाई एकचोटि फेरि स्थायित्वको, फेरि स्थिरताको बाटोमा लान सफल भयौँ। त्यति बेला पनि तपाईहरुलाई थाहा छ, माओवादी केन्द्र र त्यसको मुख्य नेतृत्वले चाहिँ जीवन मरणको लडाईँ लडेर नै यो संविधान, लोकतन्त्र र गणतन्त्रको रक्षा भएको हो भने दोस्रो पटक फेरि प्रतिनिधि सभा विघटन गरियो। दोस्रो पटक विघटन गर्दा जनतालाई आन्दोलित गर्ने वातावरण थिएन, किनकि कोभिडको अर्को भेरिएन्टले गर्दा जनता सडकमा निक्लन सक्ने स्थिति थिएन। अब के गरी परास्त गर्ने होला, किन रातारात विघटन भएका छन्, रातारात के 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 भएको छ, तपाई हामीले सबैले देख्यौँ। संविधान विरोधी काम भएका छन्, लोकतन्त्र विरोधी काम भएका छन्, जनविरोधी काम भएका छन्। त्यति बेला हामीले र अझ मुख्य रूपले भन्नुहुन्छ भने माओवादी केन्द्रको हैसियतले, गठबन्धनको एउटा ठुलो पार्टीको हैसियतले, अझ भन्ने हो भने त निर्वाचित सदस्यको हिसाबले त हामी नेपाली कङ्ग्रेसभन्दा ठुलो पार्टी हो। अहिले नेपाली कङ्ग्रेसको 23 सिट हो, हाम्रो 33 हो। समानुपातिक पनि गर्दा हाम्रो 51 हो, पहिला 53 हो, अनि काङ्ग्रेसको 63 हो। यो खालको चाहिँ मतको स्थिति हो। जे भए पनि हामीले नै पहल गरेर फेरि गठबन्धन बनायौँ, फेरि संसदभित्र बहुमतको सङ्ख्या जुटायौँ, राष्ट्रपति कहाँ गयौँ, अदालतमा गयौँ र फेरि दोस्रो प्रतिनिधि सभा विघटन गर्ने षड्यन्त्रलाई पनि परास्त गरियो र नयाँ सरकार गठनको बाटो प्रशस्त भयो। अदालतले पनि त्यसो गर्नुपर्ने किन सदस्य सङ्ख्या हामीसँग थियो, प्रतिनिधि सभाको बहुमत भइसकेपछि अदालतले अरू गर्न सक्ने स्थिति नै थिएन। त्यसकारण सरकार केन्द्रमा बन्यो। केन्द्रमा सरकार बनेपछि फेरि प्रदेशहरूमा पनि सातै प्रदेशमा गठबन्धनकै सरकार बन्यो र बडो नयाँ राजनीतिक परिस्थिति तयार पार्नेमा पनि हाम्रो पार्टी नेतृत्वको निर्णायक भूमिका हो। कमरेडहरू, तपाईहरुले निश्चिन्त भएर जनतामा यो कुरा बुझाउनुहोस्। जति जति बेला देशमा सङ्कट आउँछ, माओवादी केन्द्र अगाडि आउँछ, कहिले त्याग गरेर, कहिले सङ्घर्ष गरेर, कहिले गठबन्धन गरेर, कहिले के गरेर फेरि देशको सङ्कटलाई मोचन गर्ने, त्यसबाट देशलाई बचाउने, लोकतन्त्र बचाउने काम गरेको छ। अब देशमा अहिले अन्तर्विरोध के हो त? तपाईहरुले कतिको विचार गर्नुभएको छ? देशमा पटक पटक आउने समस्या भनेको नेपालमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, समावेशी समानुपातिक संविधान छ, मौलिक अधिकारको रूपमा जनतालाई धेरै अधिकार प्रदान संविधानले गरेको छ। यो सबै अधिकारको निम्ति लड्ने र अधिकार दिलाउने पार्टी माओवादी केन्द्र अथवा माओवादी पार्टी, सरकारको नेतृत्व गर्ने यसका विरोधी पार्टी, नेपालको दुःख, नेपालको समस्या या हाम्रो समस्या भन्नुहोस् त्यहीँनिर छ, त्यहीँनिर हाम्रो समस्या छ। र हामीले के संकल्प गरेका छौँ भने यो पटक यो अन्तर्विरोधको हल गर्नुपर्ने हुन्छ। कसरी गर्ने त? जसरी 64 सालमा हामी सबै एक ढिक्का भएर प्रतिक्रियावादी या गुण्डागर्दीका विरुद्ध हाम्रा युवाहरू र हाम्रा सबै क्रान्तिकारी साथीहरू एकजुट भएर लडेर आक्रामक ढङ्गले जनतामा गएर हामी विजयी भएका थियौँ। अब एकचोटि फेरि यी सबै एजेन्डाहरू माओवादीका हुन्। जबसम्म माओवादीलाई विजयी गराइँदैन देशले दुःख पाइराख्छ भन्ने कुरा जनतालाई बुझाउनु पर्यो। तपाईहरू गाउँ गाउँमा, घर घरमा, टोल टोलमा गएर जनतालाई यो कुरा बुझाउनु पर्यो। कसको कारणले संविधान बचेको छ, कसको कारणले लोकतन्त्र बचेको छ, कसको कारणले गणतन्त्र बचेको छ र समावेशी समानुपातिक यो देशका सबै उत्पीडित वर्गलाई, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनतालाई समावेशी समानुपातिक अधिकार कसले दिलाएको हो भन्ने कुरा एकचोटि जनतालाई राम्रोसँग बुझाएर र हाम्रा विरुद्ध झुटो प्रचार गर्ने या हाम्रा विरुद्ध गुण्डागर्दी गर्न खोज्ने, हाम्रा साथीहरूलाई अपमानित गर्न खोज्ने र ह्युमिलेट गर्न खोज्ने, हाम्रो नेतृत्वलाई त भन्नुहुन्छ भने अहिले प्रतिक्रियावादीहरूले जे गरे पनि, जति राम्रो काम गरे पनि सराप्ने बाहेक उनीहरूले केही नै गर्दैन। तर उनीहरूको सराप त हामीले धेरै पहिलेदेखि सराप मात्रै होइन, हामीलाई भौतिक रूपले नै सफाइ गर्ने, टाउको गिलेर ल्याउने निर्णय गर्दा पनि हामी दृढताको साथ राष्ट्र र जनताको पक्षमा उभिएका मान्छे हौँ। त्यसकारण उनीहरूका गालीले त हामी तर्सिने कुरा त छैन, तर जनतालाई हामीले राम्रोसँग बुझाउन सक्नु पर्दछ। हामीले कसरी सङ्कटको बेलामा देशलाई बचाउँदै ल्याएका छौँ, हामीले कसरी परिवर्तन सम्भव तुल्यायौँ। हामी अझै पनि संविधानलाई परिमार्जन गर्दै, नागरिकता लगायतका समस्या समाधान गर्दै, संविधानलाई संशोधन गर्दै, यसलाई समाजवाद उन्मुख अझ बढी सुदृढ गर्दै लान चाहन्छौँ भन्ने कुरा पनि तपाईहरुले जनतालाई भन्नुपर्नेछ। कसैले परास्त गर्न सक्दैन। अहिले यो स्थानीय निर्वाचन आउँदैछ, अहिले तपाईहरुको अगाडि सर्कुलर आउँदैछ केन्द्रीय समितिको, त्यसमा हामीले त्यही भनेका छौँ, कमान्ड सिस्टम अनुसार आक्रामक ढङ्गले जाने र अनि यो स्थानीय चुनावमा हामी आफ्नै खुट्टामा उभिएर अरूसँग गठबन्धनमा धेरै लोभ नगर्नु होला। गठबन्धनमा बढी आश गरेर लोभ गऱ्यो भने बिग्रिन्छ। हामी आफ्नै तागतको बलमा, आफ्नै सङ्घर्षको बलमा, आफ्नै आक्रमणको बलमा हामी चुनाव जितेर देखाउने यो पटक भन्ने स्पिरिटको साथ केन्द्रले निर्णय गरेको छ। तपाईहरु त्यही ढङ्गले तयारी गर्नुहोस्, घर घरमा जानुहोस्, टोल टोलमा जानुहोस्, जनता प्रत्येकलाई भेटघाट गर्नुहोस् र 2 महिने अभियान मार्फत माओवादी केन्द्रलाई विजय गराउने हामीले प्रयास गर्ने कार्यक्रम बनाएका छौँ। म तपाईहरुलाई यही अपिल गर्न चाहन्छु, लेनदेन गर्न पर्यो भने लास्टमा कसैसँग सोचौँला, तर अहिले नै गठबन्धन होला जितौँला भनियो भने हामीलाई जित्न दिँदैनन्। हामी आफ्नै खुट्टामा उभिएर आफ्नै बलमा जित्छौँ भनेर गयो भने मात्रै गठबन्धन हुन्छ। त्यसकारण पनि हामी सबै आफ्नो खुट्टामा उभिएर अगाडि जाने बल गरौँ। कमरेडहरू, हाम्रो पार्टी एकचोटि फेरि यो देशको निर्णायक शक्ति बन्ने ठाउँमा आइपुगेको छ। हामीले प्रतिगमन विरोधी आन्दोलनमा खेलेको भूमिकाका कारण, हामीले संविधान रक्षामा खेलेको भूमिकाको कारण, हामीले देशलाई दुर्घटनामा जानबाट बचाउन खेलेको भूमिकाको कारण जनता एकचोटि फेरि माओवादी केन्द्रतिर हेर्ने ठाउँमा आइपुगेका छन्।